आज हामी अत्यन्त गरिमामय र महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। यसको महत्त्व र गरिमामय हामीले अत्यन्त सूक्ष्म र मिहिन तरिकाले बुझ्दा मानव जीवन जब अस्तित्वमा राख्नुपर्ने बेलामा वन, वन्यजन्तु र प्रकृति वातावरण बिना मानवको अस्तित्व रहन सक्दैन। त्यो कारणले गर्दा आज मान्छे 21औं शताब्दीमा पुगिरहँदा अनेक किसिमका भौतिक पूर्वाधारदेखि सबै कुराहरूले प्रकृतिलाई मिचिरहँदा हामी संरक्षणमा लागेनौँ भने भोलिको मानव जीवन सङ्कटपूर्ण अवस्थामा जानेछ भन्ने कुराहरूको उजागरण गर्दै आज हामी वन्यजन्तु सप्ताहमा लागिरहेका छौँ। वन्यजन्तुले चितवनवासी, नेपालवासी र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामीलाई चिनाउने काम गरेको छ। हाम्रो आय आर्जनको दरिलो स्रोत बनेको छ। त्यो कारणले गर्दा हामीले वन्यजन्तु जोगाउन अपरिहार्य छ र वन्यजन्तु जोगाउँदै गर्दा मानव जीवन यस धरतीको सबभन्दा सर्वश्रेष्ठ प्राणी मानव, त्यो मानव जीवनलाई पनि संरक्षण गर्नुपर्ने हुन्छ। कहीँ कतै अलिकति अकल्पनीय र दुःखद घटनाहरू घटिरहेका छन्। यो बारेमा पनि हामीले वन्यजन्तुको आनी बानीको बारेमा बुझ्यौँ र योबाट आनी बानी बुझ्दाखेरि बल्ल हामीलाई मानवलाई हानि नोक्सानी कम हुँदै जाने गर्छ। र आज हामी अत्यन्त राम्रो र विशिष्ट फोरममा छौँ। समादरणीय श्रद्धेय सम्पूर्ण सरकारवाला निकायहरू छौँ। अहिले रत्नगर नगरपालिकाको सबैभन्दा चिन्ता र चासोको विषय यहाँका नागरिकहरूलाई वन्यजन्तुको संरक्षण गर्दा गर्दै नागरिकहरूको जीवन कसरी बचाउने, कसरी अकल्पनीय दुर्घटनाबाट बचाउने हाम्रो रत्नगर नगरपालिकाको चासो रहेको छ। त्यो कारणले गर्दाखेरि हामीले कसरी अकल्पनीय र भवितव्य हुने दुर्घटना र वन्यजन्तुको आक्रमणबाट कसरी बच्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरूमा सरकार निकायहरूलाई गम्भीर रूपमा लाग्नु हुनको लागि रत्नगर नगरपालिकाको तर्फबाट पनि विशेष अनुरोध गर्न चाहन्छु। र विशेष गरी हामीसँगै जोडिएको छ वन्यजन्तु। हामीले भनिसक्यौँ वन्यजन्तु बिना मानव अस्तित्व छैन, तथापि पनि यसबाट हुने भवितव्य दुर्घटनाबाट कसरी जोगाउन सकिन्छ, रत्नगर नगरपालिकाको कहाँ कहाँ के कस्तो भूमिका रहन्छ, यहाँहरूसँग सहकार्य गर्न रत्नगर नगरपालिका हामी सहकार्य गर्न पनि हामी तयार छौँ भन्ने कुराहरू व्यक्त गर्न चाहन्छु। यसले अत्यन्त राम्रो कार्यक्रम 1 गतेदेखि 7 गतेसम्म सप्ताहरूपी कार्यक्रम ल्याएको छ। यो कार्यक्रम सफल पार्नु हुन सम्पूर्ण आम नागरिकको महत्त्वपूर्ण कर्तव्य हो। त्यो कारणले गर्दा यहाँहरूले प्रत्येक दिनका कार्यक्रमहरूमा आफ्नो विशिष्ट र उल्लेखनीय उपस्थित जनाइदिनु हुन पनि अनुरोध गर्दछु। र हामीले वन वातावरण वन्यजन्तुको जति महत्त्व बुझ्यौँ त्यति मानव जीवन उत्कृष्ट हुनेछ। त्यो कारणले उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय श्रद्धेय व्यक्तित्वज्यूहरूलाई वन, वन्यजन्तु र वातावरणमा हरतरहले लागिदिनु हुन हार्दिक अनुरोध गर्दै नववर्ष 2082 सालको सम्पूर्ण समादरणीय व्यक्तित्वहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्ते, जय संरक्षण।
धन्यवाद। वडा नम्बर 5 का आदरणीय संरक्षक।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।